हेर्नुहोस्, राहु मङ्गलमा आएर कर्के नजरले हेर्नाले यता शनि ङिचिक्क हाँसेर बस्या छ। त्यसकारणले यो महिनामा बिहेको लगन छैन। ल ठिक छ, यो राहुलाई त म हटाइदिन्छु, उता शनि चाहिँ ङिचिक्क हाँसेर बस्या छ, के गर्ने नि? ल बाबु, यो महिनाको 17 गते बिहेको लगन पक्का। ल।
बल्ल आज 5 गते भयो। ए गुरुबा, यसो नजिक सार्न मिल्दैन भने?
अह, मिल्दैन बाबु, मिल्दैन। अब यो पात्रको पनि त अलिकति ख्याल राख्नु पर्यो नि। ल त बाबु, अहिलेलाई बिदा हुन्छु है, नमस्कार। हरि शरण।
लौ त ईश्वर बाबु, बिहाको लागि अझै 12 दिन कुर्नु पर्यो कि कसो सरदा नानी? लगन सर्यो भनेर चित्त नदुखाउनु है।
कहाँ अत्तालेर हिँडेकी? किन आज निकै खुसी छौ नि?
यिनीहरूको बिहाको लगन 17 गतेलाई जिरो बुढी।
अर्को पनि खुसीको खबर छ, सदरमुकामको नयाँ अस्पतालमा आँखा शिविर आएको छ रे। हाम्रो श्रद्धाको पनि आँखा जचाउ न।
हो र? के मैले आँखा देख्न सक्छु?
के थाहा, भगवानले चाहे भने देख्न पनि सक्छौ। ईश्वर बाबु, भोलि नै लगिहाल्नु श्रद्धालाई। अझ बिहे अघि नै श्रद्धाले तपाईँलाई देख्न पाए कस्तो राम्रो हुन्थ्यो अघि।
म के गरौँ? श्रद्धाको आँखा ठिक भएपछि उसले मलाई चिनेर घृणा पो गर्ने हो कि? तर होइन, मेरो आफ्नो स्वार्थको लागि उसलाई अन्य राख्नु हुँदैन। बिचरी संसार हेर्ने मिठो सपना देखिरहेकी होली। म उसलाई भोलि नै अस्पताल लिएर जान्छु। डाक्टर साहब,
खुसीको कुरा मिस्टर, उनले आँखा देख्न सक्छिन्, तर अफसोसको कुरा म यो अपरेसन गर्न सक्दिनँ। 7 दिनपछि डाक्टर थापा आउनुहुन्छ, उहाँले अपरेसन गर्न सक्नुहुन्छ, तर अलिकति पैसा खर्च हुन सक्छ।
कति जति होला डाक्टर साहब?
यस्तै 20,000 जति।
20,000?
लौ त त्यसै गर्नुहोला।
ए हजुर, यत्रो पैसा कहाँबाट ल्याउने?
तिमीले चिन्ता नगर न, म के न के व्यवस्था गरिहाल्छु नि। जाउँ।
ल ल आउनुहोस् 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 आउनुहोस्, एक घन्टामा फोटो तयार गरिन्छ। रु 50 रुपियाँमा एउटा फोटो तयार गरिन्छ। ल आउनुहोस् आउनुहोस् आउनुहोस्, ए दाइ ए दाइ आउनुहोस् आउनुहोस्, ए दिदी आउनुहोस् आउनुहोस्, रु 50 रुपियाँमा एक घन्टामा फोटो तयार गरिन्छ। ल आउनुहोस् आउनुहोस्।
यहाँ मान्छेहरू किन कराइरहेछन्?
आज यहाँ हाट बजार लागेको रहेछ।
ए दाइ ए दाइ फोटो खिच्न आउनुहोस्, एकै घन्टामा तयार गरिन्छ। ल आउनुहोस्, ए बाजे ए बाजे फोटो खिच्न आउनुहोस्, एकै घन्टामा तयार गरिन्छ।
ए हजुर, हामी पनि फोटो खिचौँ न।
फोटो खिचेर के गर्ने? तिमीले देख्ने होइन?
दैवको लीला के थाहा, मैले आँखा देख्ने बेला तपाईँ कतै हराउने हो कि? त्यसैले म त्यही फोटो हेरेर भए पनि तपाईँलाई चिन्छु नि, हुन्न?
तिमी पनि
खिचाउ न हजुर।
हुन्छ, ल जाउँ।
ल रेडी है?
जाउँ।
ल 50 रुपियाँ दिनुहोस्। फोटो चाहिँ लिनको लागि एक घन्टा पछि आउनु होला।
यो लिनुहोस्। जाउँ सरदा, म काममा आउँदा फोटो ल्याउला।
ल आउनुहोस् आउनुहोस्, रु 50 रुपियाँमा फोटो खिच्न आउनुहोस् आउनुहोस्।
30, 35, 40, 45, 50, 1450। उफ, हे भगवान, श्रद्धाको आँखाको अपरेसन गर्न अब 2 दिन मात्र बाँकी छ। कहाँबाट लिएर आउनु होला मैले यत्रो पैसा?
के भयो हजुर, एक्लै बोलिरहनु भएको छ?
के पनि होइन, पैसा गनेको।
पैसा पुग्छ त अपरेसन गर्नको लागि?
तिमी किन चिन्ता लिन्छौ, म पुऱ्याइहाल्छु नि।
म त्यही दिनको प्रतीक्षामा छु, देख्न सक्ने भएर एकचोटि तपाईँलाई हेर्न पाऊ, अनि संसारको कुनै खुसी चाहिँदैन मलाई, मात्र तपाईँलाई यति खुसी दिन सकु कि, यति खुसी दिन सकु कि, यति खुसी दिन सकु कि, यति खुसी दिन सकु कि।
ए लाठी, किन रोकी यसरी? म छु तिम्रो लागि, छैन? म गर्छु तिम्रो सपना पुरा। ए लिऊ, बरु यो पैसा राख।
तपाईँको अस्ति नै लागेको चोटको दाग त अहिलेसम्म गएको रहेनछ।
के हो मैया, म हरायो भने यही दागलाई छोएर चिन्ने विचार छ कि कसो?
दाग मात्र होइन हजुर, म त तपाईँलाई छोएरै चिन्छु। अझ छुन पाइनँ भने पनि तपाईँको स्वरले नै चिन्छु।
ल ल भइगयो, म तिमीलाई छोडेर पनि जान्न र तिमीले यति धेरै दुःख पनि गर्नु पर्दैन। अहिले म गएँ, साहुले मलाई बोलाउनु भएको छ।
हुन्छ, तर भरे छिटो आउनुहोला, आफ्नो शरीरको पनि त ख्याल राख्नुपर्छ होइन र?
साहुजी नमस्ते।
ए तिमी आइपुग्यौ ईश्वर बाबु?
हजुरले मलाई किन बोलाउनु भएको होला?
अँ, यहाँ ठ्याक्क 20,000 दाम छ। अब यो नासो बजारमा लिएर गएर काई साहबलाई बुझाएर आऊ, अरूको विश्वास लाग्दैन, तिम्रै भर लाग्छ। ल लिऊ।
साहुजी, मलाई पनि पैसाको अलिकति खाँचो परेको थियो।
यस्ता ताइन तुइको कुरै नगर, यो महिना त घरा फुट्या कौडी छैन, बरु तिमी गइहाल, अबेर हुन्छ।
हस् साहुजी, यति पैसा मसँग भएको भए म श्रद्धाको आँखाको अपरेसन गर्थेँ। के सोचिरहेको छस्? जा, गएर श्रद्धाको आँखाको अपरेसन गर। होइन, यो पाप हो। पाप नै भए पनि कमसेकम तेरी श्रद्धाले आँखा त देख्न पाउँछे। योभन्दा बढी अरू के चाहियो?
ए हजुर, मलाई डर लागिरहेछ।
डराउनु पर्दैन श्रद्धा, के पनि हुँदैन, म छु नि।
यो औषधि लिएर आउनुहोस्।
यही हो चोर, समात्नुहोस् यसलाई, छिटो समात्नुहोस्।
यता गयो जस्तो यता।
अब बिस्तारै आँखा खोल्नुहोस्।
मेरो मान्छे कहाँ जानुभएछ?
यहाँ त हुनुहुन्न।
डाक्टर साहब, मैले आँखा खोल्दा पहिलोपल्ट म उहाँलाई नै हेर्न चाहन्छु, जसले मलाई नयाँ जीवन दिनुभयो। त्यसैले डाक्टर साहब, म अहिले आँखा खोल्दिनँ।
यो तपाईँले के भन्दै हुनुहुन्छ? अपरेसन सफल भयो कि भएन मैले पनि त हेर्नु पर्यो नि।
Please doctor, for my request. कैयौँ कुराहरू मनका पनि त हुन्छन्।
ओके ठिक छ, तर आँखा खोलेपछि हामीलाई खबर गर्नुहोस्। अर्को अपरेसन गर्नु छ, जाउँ सिस्टर।
तिमी अहिलेसम्म तिमी कहाँ गएका थियौ? तिमीलाई थाहा छ मैले कति दुःख पाएँ। मामाहरूले मेरो सारा सम्पत्ति लिएर मलाई मार्न खोज्नु भएको थियो। म अन्धी पनि हुन पुगे। आज हो मैले आँखा देखेको।
होइन किन टल्ल पर्नु भयो? समात्नुहोस् त्यसलाई, छिटो समात्नुहोस्। तेरीमा कुकुर, गधा, सुँगुर, झन् सोझो देखेर विश्वास गरेको त उल्टै मेरो पैसा खाएर भाग्ने। पाइन तुई हात ला दुई। होइन के वाल्ल परेर हेरे, लैजानुहोस् यसलाई, लैजानुहोस्।
यो त्यही अभिषेक होइन जसलाई हामीले हाम्रो टोलबाट निकालेका थियौँ?
हो, बदमासहरू जहाँ पनि पुग्छन् त्यहाँ पनि आवारागर्दी गर्थ्यो, यहाँ पनि चोर्न आइपुगेछ। छाड्दो यी सब कुराहरू, अब म आइपुगेँ। म ती तिम्रा मामाहरूलाई ठिक पार्छु। हिँड जाउँ।
होइन विपिन, म अहिले यहाँबाट जान मिल्दैन। मैले मेरो ईश्वरलाई भेट्नुपर्छ।
ईश्वर?
हो, ईश्वर। यो नाम मैले उसलाई राखिदिएकी हुँ। उसले नै गर्दा आज म तिम्रो अगाडि उभिन सकेकी छु। ऊ कति अबोध छ, कति निर्दोष छ, मैले आँखा नदेख्दा पनि महसुस गरेकी थिएँ। त्यसैले मैले उसँग बिहे गर्ने निर्णय गरिसकेकी छु।
ठिकै छ, तर सबभन्दा पहिला तिम्रो सम्पत्तिमा रजाई गरेर बसेका ती तिम्रा मामा र काकालाई ठिक पार्नुपर्छ। त्यसपछि आएर ईश्वरलाई खोजौँला।
तर विपिन,
हेर, मेरो कुरा त मान, नत्र ती राक्षसहरूले सम्पत्ति बेचेर हिँड्न बेर लगाउँदैनन्। बरु तिम्रो ईश्वरलाई म भेट गराइदिउँला, हुन्न?
मेरो विश्वास गर्नुहोस् इन्सपेक्टर साहब।
यो तपाईँले के भन्न खोज्दै हुनुहुन्छ?
हो इन्सपेक्टर साहब, आफ्नो प्रेमिकाको आँखाको अपरेसनको लागि ईश्वरले यो सब गरेको हो।
मैले साउजीलाई सब पैसा तिर्दिसकेँ। एकचोटिलाई माफ गरिदिनुहोस् इन्सपेक्टर साहब, उनीहरूको चाँडै नै बिहा हुनेवाला छ।
हो हजुर, मैले मेरो सबै पैसा पाइसकेँ। यसले बाख्रा भैँसी सबै बेचेर पैसा बुझाइसक्यो मलाई।
एकचोटिलाई तपाईँको मुख हेरेर छोडिदिन्छु, आइन्दादेखि यस्तो नहोस्। हे रामे, छोडिदे यो केटालाई।
डाक्टर साहब, मेरी श्रद्धा।
तपाईँकी श्रद्धा जानु भइसक्यो यहाँबाट। आजको फ्लाइटबाट सहर जाने कुरा गर्दै हुनुहुन्थ्यो उहाँको साथीले, सायद गइसक्यो भने।
अझै प्लेन उड्न धेरै समय बाँकी छ। ईश्वर गइहाल, जाऊ। उनले तिमीलाई चिनिनन्, गएर उनको हात समातेर भन तिम्रो ईश्वर मै हुँ। ईश्वर गइहाल, जाऊ भाइ, गइहाल। ईश्वर, खोला बाटो नजाऊ, बसको बाटो जाऊ, चाँडै पुगिन्छ।
बसको भाडा दिने होइन? दाइ, एयरपोर्ट आइपुग्यो हो?
हो, एयरपोर्ट आइपुग्यो।
ल लिनुहोस्।
कहाँ जान लागेको तिमी?
त्यो श्रद्धा।
हो श्रद्धा, तर तिमी श्रद्धालाई किन भेट्न चाहन्छौ?
म श्रद्धालाई
माया गर्छु भन्न खोजेको होइन?
तपाईँले कसरी थाहा पाउनुभयो साहब?
तिमीलाई हस्पिटलमा देख्ने बित्तिकै मलाई शङ्का लागिसकेको थियो। सायद श्रद्धालाई तिमीले नै सहयोग गरेको होला होइन?
हो साहब, जिन्दगीमा मेरो मनको कुरा तपाईँले नै बुझिदिनु भयो।
श्रद्धालाई सहयोग गरेकोमा धेरै धेरै धन्यवाद।
मेरो मायालाई सहयोग भनेर गाली नगर्नुहोस् न साहब।
एउटा कुरा भन्छु तिमीलाई, नरिसाउ है। तिमीसँग बसेर श्रद्धाले के पाउँछ? ऊ त्यही 100 रुपियाँ पर्ने साडी।
साहब,
हेर, तिमी श्रद्धालाई चाहन्छौ भने उसको खुसीको लागि पनि सोच। भोलि म उसलाई बिहे गरेर विदेश लान्छु, ऊ मसित खुसी साथ बस्छे।
तर साहब,
श्रद्धालाई तिमीले जान दिनै पर्छ, उसको सुखको लागि भए पनि, होइन?
अनि श्रद्धाले छोडेर गई भने के गर्ने नि आमा?
हामीले के दिन सक्छौँ र? आफूले मन पराएको मान्छेले गएर सुख पाउँछ भने उसलाई जान दिनुपर्छ। यहाँभित्र एउटा सानो मन हुन्छ, त्यसलाई सम्झाउनु पर्छ।
तर मनले मानेन भने के गर्ने आमा?
मन मानेन भने ऊ गएर लागेको चोटलाई मायाको चिनो भनेर सम्हालेर राख्नुपर्छ छोरा, तर उसलाई जान दिनुपर्छ।
जिन्दगी भरि पुग्ने चोट दियो, सम्हाली राखुला। जिन्दगी भरि पुग्ने चोट दियो, सम्हाली राखुला। यो मुटु दुख्दा सम्झ्यौ कि भनी, यो मुटु सम्झ्यौ कि भनी खुसीले हाँसुला। धरतीको धुलो टेक्ने चन्द्रमा पाउन खोज्ने गरेछु यो के भूल, ए मेरो हजुर, ए मेरो हजुर, मेरो हजुर।
जय,
मैले तँलाई कहाँ कहाँ खोजिनँ, तँ चाहिँ यहाँ बसिरहेछस्।
जय, श्रद्धा त गई यार, सधैँको लागि गई।
त यो के भन्दैछस्?
हो जय, गरिबको खुसी भनेको उसले मिठो सपना देख्नु बाहेक अरू के नै रह्यो र? आखिर उसले म जस्तोसँग बसेर के पाउँछ र? विपिनले उसलाई बिहे गरेर विदेशमा लगेर खुसीसँग राख्छु भनेको छ। ऊ खुसी रहोस्, योभन्दा बढी मलाई अरू के नै चाहियो र?
गधा, त सधैँ सोझोको सोझै रहने भइस्। तँलाई थाहा छैन त्यो विपिन ठिक छैन।
जय, यो त के कुरा गर्दैछस्?
हो अभिषेक, हो, मैले सबै कुरो थाहा पाइसकेँ। त्यो विपिन ठिक छैन।
घर नलगेर तिमीले मलाई यो कहाँ लिएर आयो विपिन?
भान्जी, तिमी सही ठाउँमा आइपुगेकी छेउ।
मामा,
मामा मात्रै होइन, तिम्रो मित काका पनि आएको छ।
विपिन, यिनीहरू नै हो मेरो हत्या गर्न खोज्ने, यिनीहरू नै हो। यिनीहरू यहाँ पनि आइसकेछन् विपिन, यहाँ पनि आइसकेछन्। विपिन, तिमी किन बोल्दैनौ? तिमी किन बोल्दैनौ? किन बोल्दैनौ?
मेरा मान्छेहरू यहाँ नआए कहाँ जाउन् त?
यो तिमी के भन्दैछौ?
हो, मैले नै यिनीहरूलाई तिम्रो हत्या गर्न लगाएको थिएँ, तर तिमी त फुर्र उडेर गाउँमा पो पुगिछौ।
यो सब के हो?
मेरो सारा बिजनेसै बर्बाद भइसकेको छ। फेरि पैसाको मुख कालो हुन्छ। के गर्ने? हाम्रो मित्रतालाई ध्यानमा राखेर तिम्रो रगतले आफ्नो हात नरङ्ग्याउँ भन्ने सोचेको थिएँ, तर आज म बाध्य भएँ।
तिमीलाई भन्दा त कुकुरलाई साथी बनाएको भए राम्रो हुन्थ्यो।
ठिक भन्यो तिमीले, कुकुर इमान्दार हुन्छ, तर म के गरौँ? म त मान्छे हुँ।
मलाई। छोडिदेऊ, छोडिदे मलाई, छोडिदे। ए हजुर, हामी पनि फोटो खिचौँ न।
फोटो खिचेर के गर्ने? तिमीले देख्ने होइन?
दैवको लीला के थाहा, मैले आँखा देख्ने बेला तपाईँ कतै हराउने हो कि, त्यसैले म यो फोटो हेरेर भए पनि तपाईँलाई चिन्छु नि, हुन्न?
के हो मैया, म हराएँ भने यही दाग हेरेर चिन्ने विचार छ कि कसो?
दाग मात्र होइन हजुर, म त तपाईँलाई छोएरै चिन्छु। अझ छुन पाइन भने पनि स्वरले नै चिन्छु। ईश्वर!
श्रद्धालाई छोडिदेऊ, श्रद्धालाई छोडिदेऊ।
कति दुःख गर्नुहुन्छ तपाईँले मेरो लागि, कति दुःख गर्नुहुन्छ। एकचोटि तपाईँले श्रद्धा म तिम्रो ईश्वर हुँ किन भन्नु भएन, किन भन्नु भएन, किन भन्नु भएन?
श्रद्धा, मैले त विपिनसँग तिमीले सुख पाउँछौ कि भनेर नभनेको।
मेरो लागि मात्र कति सोच्नुहुन्छ हजुर, आफ्नो लागि पनि त सोच्नुहोस्। के म तपाईँलाई छोडेर बाँच्न सक्छु?
श्रद्धा, मलाई माफ गरिदेऊ न है।
ए बुढा, तिमीले हामीलाई नआइज भनेको थियौ, हामी त आयौँ। श्रद्धालाई वैकुण्ठ धाम पुर्याउँदा कति थोका लाग्यो होला, हेर चोट पनि लागेछ, कति भोक पनि लाग्यो होला। मैले खाना ल्याइदिएको छु, ल खाऊ।
अझ मैले त मेरो बुढालाई भोक लाग्यो होला भनेर हड्कासम्म तातो खाना ल्याइदिएको छु। खाऊ बुढा खाऊ लौ।
तेरो पैको काटो तै खा।
श्रद्धालाई मार्न खोज्दा हामी नै मर्न थालिसक्यौँ। बडा मर्ने बेला खाजा।
ठिक भन्नुभयो तपाईँहरूले। मलाई शङ्का लागेर नै तपाईँहरूको पछि पछि लागेको थिएँ। अब यो खाजा मामा घरमा गएर खाने। केटा हो समात।
बडो खाजा ल्याउने भाटी, तेरो खाजाले बजाइदियो नि हाम्रो बाजा।
ल, यो अँगालो मार्ने काम चाहिँ बिहेपछि गर्नु, पहिला छिट्टो बिहे गर्नु, होइन भने फेरि यो अभिषेक हराउला है भाउजू।